पूर्वाधार विकास सम्भव छैन निर्माण व्यवसायीको सक्रियता बिना। तिनै विकास निर्माणसँग प्रत्यक्ष जोडिने निर्माण व्यवसायीहरूको छाता संस्था नेपाल निर्माण व्यवसायी महासंघको माघ 3, 4 र 5 गते भक्तपुरको सल्लाघारी मैदानमा सम्पन्न 21औं साधारण सभाले 30 बुँदे घोषणापत्र जारी गर्दै पूर्वाधार मैत्री नीतिगत व्यवस्थाले मात्र विकास निर्माणलाई प्रभावकारी कार्यान्वयन गर्न सकिने ठहर गरेको छ। 21औं साधारण सभाबाट जारी गरिएको घोषणापत्र तथा नेपाल बिल्टेक एक्सपोका बारेमा महासंघले गत बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। घोषणापत्रमा नेपाल सरकारसँग सहकार्य गरी संशोधन गर्नुपर्ने नीतिगत कार्यहरू महासंघले समेटेको छ।
सार्वजनिक खरिद ऐन 2063 को दफा 10(5) मा संशोधन गरी रु 2 करोडको सट्टा रु 5 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै पनि योग्यता नराखी जुनसुकै निर्माण व्यवसायीले भाग लिन पाउने व्यवस्था हुनुपर्नेछ। तर रु 2 करोडभन्दा माथिको रु 5 करोडसम्मको निर्माण कार्यको लागि 5 वर्ष पुरानो कम्पनीले र सम्बन्धित जिल्लाका कम्पनीले मात्र भाग लिन पाउने गरी बढीमा 3वटा प्याकेजसम्मको निर्माण कार्य गर्न सकिनेछ भन्ने थप गर्नुपर्नेछ। निर्माण व्यवसायहरूको मौजुदा आर्थिक र प्राविधिक क्षमता मूल्याङ्कन गर्ने सम्बन्धमा वर्क एक्सपिरियन्स व्यवस्था हाल भइरहेको 80%को सट्टा 50%को एउटा वा 40%को दुईवटा वा 30%को तीनवटा वर्क एक्सपिरियन्स भए हुने व्यवस्था गर्ने र टर्नओभरको हकमा हाल भइरहेको मल्टिप्लाइङ फ्याक्टर 1.5लाई हटाई 0.5 मात्र भए पुग्ने व्यवस्था गरी सबै निर्माण उद्योगीहरूलाई बोलपत्रमा सहभागी हुन पाउने वातावरण बनाउनु पर्ने। साथै कुनै पनि बोलपत्रमा जेबीको कुनै एक पार्टनरको टर्नओभर बाहेक क्राइटेरिया पुरा भएमा अन्य जेबीको अयोग्यता नभए पनि हुने।
30 बुँदे घोषणापत्रमा महासंघले निर्माण क्षेत्रसँग सरोकार राख्ने अन्य विविध विषय समेत उल्लेख गरेको छ। उपभोक्ता समिति, नेपाली सेना र सरकारले दर्ता गरेको नेपाल पूर्वाधार कम्पनीबाट सिधै निर्माण कार्य गर्ने व्यवस्था खारेज हुनुपर्ने महासंघले जनाएको छ।
लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्नेछ। उपभोक्ता समिति, नेपाली सेना र हालै नेपाल सरकारले दर्ता गरेको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडबाट सिधै निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गरिनुपर्नेछ।
नेपाल निर्माण व्यवसायी महासंघको 21औं साधारण सभाले निर्माण कम्पनी मर्जरमा जाने नीति समेत अघि सारेको छ। निर्माण कम्पनीको क्षमता अभिवृद्धि गर्न निर्माण कम्पनी मर्जरमा जानुपर्ने भन्दै सरकारले यस विषयमा विशेष ध्यान दिनुपर्ने महासंघले उल्लेख गरेको छ। गाभिएका कम्पनीको योग्यता र अनुभव सम्पूर्ण जोडिनुपर्ने र सानो वर्गको ठूलो वर्गसँग मर्जर भएमा ठूलो वर्ग नै कायम हुने व्यवस्था ऐनमा नै समेट्नुपर्ने महासंघले घोषणापत्रमा उल्लेख गरेको छ।
निर्माण कम्पनीहरूलाई पनि मर्जरको व्यवस्था गरेर हाम्रो नेपाली निर्माण कम्पनीहरू पनि ठुलो बनाइदिनु पर्यो र त्यही अनुसारै हामीले विदेशी निर्माण व्यवसायलाई प्रतिस्थापन गराउन सक्ने अवस्था सिर्जना गर्नु पर्यो भनेर हामीले सरकारसँग माग गरेको। यो सरकारले हामीलाई कम्पनी ऐनबाटै यसको व्यवस्थापन गरे पनि हामीलाई कुनै आपत्ति भएन। हामीलाई त आवश्यक परेको भनेको मर्जरको व्यवस्थापन।
खरिद ऐनबाट चाहिँ त्यो प्रावधान राखियोस् ताकि दुईटा कम्पनी छ, एउटाले पुलको काम गरेको छ, अर्कोले बाटोको काम गरेको छ सर्टिफिकेट अनुसार भने त्यो कम्पनी जोड्दाखेरि त्यो कम्पनीले पुलको काम पनि गर्न पाउनु पर्यो, बाटोको काम पनि गर्न पाउनु पर्यो। तिमीहरू जोडेर आएको हो, तिमीहरूको नामै अब अर्को भयो, त्यो भएर तिमीहरू क्वालिफाई हुँदैन भन्ने नहोस् भन्ने प्रावधान चाहिँ हामीले निर्माण व्यवसाय ऐनबाट आओस्।
21औं साधारण सभाबाट जारी गरिएको घोषणापत्रमा नेपाल निर्माण व्यवसायी महासंघले भ्याट तथा राजस्व प्रतिबद्धता कार्यान्वयन, व्यावसायिक प्रवर्धन र अन्तर्राष्ट्रिय सम्बन्धको विकास तथा व्यावसायिक सुदृढीकरण लगायतका बुँदाहरू समेत समेटेको छ।
दात्री संस्थाहरू र दात्री निकायहरूबीच समन्वय गरी नेपाली निर्माण व्यवसायमा आवश्यक दक्ष श्रमशक्ति उत्पादनका लागि सिटिभिटीसँग समन्वय गरी प्राविधिक तालिम केन्द्र सञ्चालन गर्ने, उक्त केन्द्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट निर्माण व्यवसायहरूको आवश्यक क्षमता वृद्धिका लागि सहकार्य गर्ने कार्य गरी महासङ्घलाई आत्मनिर्भर बनाउने, इफाप्काको सदस्यको हैसियतले सक्रियतापूर्वक कार्यहरू गरी सो संस्थाको सक्रिय सदस्यको रूपमा महासङ्घलाई स्थापित गर्ने र मालदिप्सको राजधानी मालेमा हुने 45औं इफाप्का सम्मेलनमा सक्रिय सहभागी भई उक्त सम्मेलनमा महासङ्घबाट प्रतिनिधित्व हुने इफाप्का अध्यक्ष, महासचिव र बोर्ड मेम्बरको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरी नेपालमा हुने 46औं इफाप्का सम्मेलन भव्यताका साथ सफल पार्न वर्तमान कार्य समितिले नै आयोजना गर्ने गरी आवश्यक तयारी गर्ने।
नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक र परिणाममुखी बनाउन महासंघ प्रतिबद्ध रहेको छ।
तर राज्यले निर्माण व्यवसायी र उनीहरूका उपकरणलाई सुरक्षाको प्रत्याभूति दिन नसक्दा काम गर्ने वातावरण नभएको महासंघले पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। 3-4 महिनाको अवधिमा निर्माण व्यवसायीका करिब 20 करोडभन्दा बढीको उपकरणमा आगजनी गरिएको छ।
मोरङमा, उदयपुरमा र झापामा 3वटा जिल्लामा 6वटा हेभी इक्विपमेन्टहरू चाहिँ जलाइएको थियो र एक महिना अगाडि त्यसै गरेर भोजपुर र खोटाङमा 6वटा जलाइएको थियो। 5-6 महिनामा 20-25वटा भन्दा बढी यन्त्र उपकरणहरू जलाइएको अवस्था छ। त्यसले गर्दाखेरि राज्यले अहिले सुरक्षाको प्रत्याभूति दिन सकेको अवस्था छैन।
यहाँले यसलाई अलिकति व्यापक बनाइदिनु भएन, सरकारको अलिकति आँखा खोलिदिनु भएन भने यो वर्किङ सिजनको बेला यो किसिमको माहौल हुन्छ भनेपछि चाहिँ कसरी निर्माण व्यवसायले समयमा काम सकिने? जुन मोरङमा जहाँ भयो त्यहाँ 372 जना चाहिँ लेबरहरू र स्टाफहरू थिए, राति नै भागाभाग भए। अब सिक्युरिटी दिन्छु भन्यो भने त्यसलाई दोहोऱ्याएर काम गर्नुपर्ने पनि घटीमा पनि 1-1.5 महिना मान्छेहरूको एउटा डर मेटाएर तिनीहरूलाई फेरि रिमोबिलाइज गर्नलाई 1-1.5 महिनाको समय लाग्छ। त्यसले गर्दाखेरि यस्तो हिसाबबाट देशमा समृद्ध नेपालको जुन हामी परिकल्पना सरकारको हिसाबबाट नै हामीहरू पनि त्यसमा होस्तेमा होस्ते लागेका छौँ, त्यो पुरा हुनमा चाहिँ मुस्किल हुन्छ।
निर्माण व्यवसायी देश निर्माणका आधार हुन्। त्यसैले मुलुकको पूर्वाधार विकास निर्माणका लागि निर्माण व्यवसायी र सरकारबीच समन्वय हुनै पर्छ। निर्माण क्षेत्रमा देखिएका समस्या सम्बोधन गर्न सरकारले ढिलाइ गर्नु हुँदैन।
मजदुरको प्यान नम्बर लिने सम्बन्धमा नेपाल सरकारले प्रत्येक मजदुरको भुक्तानी गर्दा प्यान नम्बर अनिवार्य हुने हालको व्यवस्था अव्यवहारिक भएकोले नियमित कर्मचारी बाहेक आंशिक रूपमा सिजनल तथा विदेशी मजदुरहरूलाई प्यान अनिवार्य नहुने व्यवस्था गरिनुपर्नेछ। नेपाल सरकारले हालै जारी गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा खर्च हुने कर्मचारी तथा मजदुरको खर्च श्रम ऐन अनुसार मजदुरहरूलाई 20% थप रकम नयाँ ठेक्काको अनुमानित लागतमा समावेश गर्नुपर्ने तथा पुराना परियोजनाहरूको हकमा 76 श्रावण 1 गतेदेखि मजदुर खर्चमा थप 20% कोषको रकम ठेक्का लागतमा समावेश गरी व्यवसायीहरूले पाउनुपर्ने व्यवस्था गर्नुपर्ने। मोहकर भुक्तानी सम्बन्धी विशेष व्यवस्था बारेमा नेपाल सरकारको आव 76-77 को बजेटमा व्यवस्था भएअनुसार सार्वजनिक निकायका कार्यालयहरूले आपूर्तिकर्ता र ठेक्का लिने व्यवसायहरूलाई भुक्तानी गर्नुपर्ने मोहकर रकमको 50% रकम राजस्व शीर्षकमा जम्मा गर्ने व्यवस्थाले क्यास फ्लोमा समस्या हुने, कर फिर्ता हुने प्रावधान नहुने व्यवस्था भएकोले उक्त बढी रकम व्यवसायहरूलाई फिर्ता नदिएको हुँदा यो व्यवस्था खारेज गरी साबिकै व्यवस्था हुनुपर्दछ।
साधारण सभामा सहभागीहरूबीच नेपालको पूर्वाधार विकास र यससँग सम्बन्धित नीतिगत व्यवस्था र यसमा गरिनुपर्ने सुधारका विषयमा पनि व्यापक छलफल भएको महासंघले जनाएको छ। छलफलबाट आएका सुझावलाई महासंघले आफ्नो घोषणापत्रमा समावेश गरेको हो।
लो बिडिङलाई निरुत्साहित गर्न र सबै काम समयमै सम्पन्न गर्नको लागि हाल भएको बिड क्यापासिटीको प्रावधान टर्नओभरको 7 गुणाको सट्टा 5 गुणा हुनुपर्दछ। हिमाली जिल्लाहरू, दुर्गम जिल्लाहरू, पिछडिएका क्षेत्रका निर्माण कार्य गर्ने समय सीमा अन्य सुगम जिल्लाहरूको तुलनामा भौगोलिक जटिलता र मौसमको प्रतिकूल हेरी टाइम सेड्युल इस्टिमेट गरी कार्य गर्ने अवधि तोकिनुपर्नेछ। सरकारले तोकेको नदीजन्य निर्माण सामग्री उत्खनन गरी निर्माण कार्यको लागि राज्यले क्वारी क्षेत्र तोक्नुपर्नेछ। साथै 12 महिना निर्माण सामग्री उपलब्ध गराउने व्यवस्था मिलाउनु पर्नेछ।
नेपाल निर्माण व्यवसायी महासंघले सातवटै प्रदेश महासंघ, जिल्ला संघहरू, एसोसिएट सदस्यहरू र वस्तुगत संघहरू समेतबाट करिब 1500 प्रतिनिधिहरूको सहभागितामा साधारण सभा सम्पन्न गरेको थियो।